अर्को व्यापारिक चिठी सम्बन्धी केही प्रश्नहरू पनि यहाँ राखे। यहाँ हेर, यहाँ के भनेको छ, सायस खाद्य भण्डार रामेछापले पोखरा खाद्य भण्डार काठमाडौँलाई विभिन्न खाद्य वस्तु उपलब्ध गराइदिन अनुरोध गर्दै लेख्ने पत्रको नमुना तयार पार्नुहोस्। ल हेर, मैले जुन अब लेख्ने कसले त भाइ बहिनीहरू, पत्र लेख्ने चाहिँ को हो त? सायस खाद्य भण्डार रामेछाप चाहिँ पत्र लेख्ने व्यापारिक प्रतिष्ठान भयो। अब तिमीले सायस खाद्य भण्डार रामेछापको एउटा लेटर हेड तयार पार्नु पर्यो। के लेख्ने त सबभन्दा सुरुमा? त्यसो भए सायस खाद्य भण्डार रामेछापको एउटा कुनै काल्पनिक गाउँ एबिसी अनि रामेछाप नेपाल, फोन नम्बर 123 गरेर लेख्न सक्छौ। अनि त्यसपछि यो साइडमा तिमीले यहाँ के लेख्छौ? पत्र संख्या, चलानी नम्बर, अनि यहाँ के लेख्छौ? मिति लेख्छौ, हैन? त्यसपछि के गर्छौ त? सम्बोधन गर्छौ। अब लेख्ने कसलाई भाइ बहिनीहरू? पोखरा खाद्य भण्डार काठमाडौँलाई। अब यहाँ भले पोखरा भन्ने दिए पनि यो कास्की पोखरा होइन, काठमाडौँमा पोखरा खाद्य भण्डार नाम गरेको एउटा खाद्यान्नको पसल छ अरे, ठुलो पसल छ अरे, त्यसलाई लेख्ने हो काठमाडौँमा चाहिँ। काठमाडौँको माना बानेश्वरमा होला, बत्तीस पुतलीमा होला, गौशालामा होला, थापाथलीमा होला, कुनै ठाउँमा छ। र त्यसलाई चाहिँ मलाई निम्न खाद्यान्नहरू उपलब्ध गराइदिनुहोस् भन्दै लेख्नु पर्यो। खाद्यान्न भन्नाले बुझ्छौ नि भाइ बहिनीहरू, खाद्य वस्तु भनेको के हो भन त? हो, दाल, चामल, चिनी, चाउचाउ पनि पर्छ त्यसमा, आटा भयो, लगायत हामीले खाने तेल, नुन, तेल, सबै खाद्य वस्तुहरू हामी जे जे खान्छौँ तिनीहरू सामानहरू पठाइदिनुहोस् भनेर लेख्नु पर्यो। कम्तीमा पनि मैले हिजो के भनेको छु, 5वटा सामग्रीको विवरण चाहिँ तिमीले लेख्नै पर्ने हुन्छ है, 5वटा। अनि अन्तिममा लेखिसकेपछि पेस्की र बाँकी रहेको रकम तिर्ने शर्तहरू पनि उल्लेख गर्ने। अब खमा हेर, सक्सधरा आयल स्टोर बनेपाले विभिन्न पेट्रोलियम पदार्थ उपलब्ध गराउन अनुरोध गर्दै नेपाल आयल निगम काठमाडौँलाई लेख्ने पत्रको नमुना लेख्नुहोस् भनेको छ। लेख्ने चाहिँ कसले? सक्सधारा आयल स्टोर बनेपाले लेख्ने हो। कसलाई लेख्ने हो त? नेपाल आयल निगम काठमाडौँलाई लेख्ने हो। के विषयमा लेख्ने हो? पेट्रोलियम पदार्थ उपलब्ध गराइदिने विषयमा। अब भन त, व्यापारिक चिठी हो यो। पेट्रोलियम पदार्थभित्र के के पर्छन् त भाइ बहिनीहरू? पेट्रोल, डिजल, मट्टीतेल, ग्यास, त्यस्तै प्रज्वलनशील वस्तुहरू के के हुन सक्छन् जुन आयल निगमले बेच्ने गरेको छ, तिनीहरू क्रमशः 4-5वटा कम्तीमा लेख। गमा जाउँ। ओमकार वास पस। वास पसको अर्थ के हो भाइ बहिनीहरू? नेपाली भाषामा छ यो औषधि पसल। पाटन ललितपुरले, ओमकार वास पस पाटन ललितपुरले जनता देउराली औषधि उद्योग विराटनगरलाई विभिन्न औषधि माग गर्दै लेख्ने पत्रको नमुना तयार पार्नुहोस्। विभिन्न औषधिहरू पठाइदिनका लागि अनुरोध गर्दै ओमकार वासपस पाटन ललितपुरले जनता देउराली औषधि उद्योग विराटनगरलाई पत्र लेख्नु पर्यो। व्यापारिक चिठीका लागि प्रश्नहरू भए।
बुझेको पढाइ दिगो सिकाई। Midas e class the learning app अहिले नै प्ले स्टोरबाट डाउनलोड गरी बाल बालिकाको सिकाइलाई दिगो बनाऊ।